एकदम रङ्गी चङ्गी बेलुनहरू थिए।
होइन, बेलुन पड्किँदैमा घाइते नै हुनुपर्ने अवस्था कसरी आयो?
सुन्नु न मेरो कुरो हो, अब अलिकति तथ्य बुझ्नुहोस्।
कस्तो खालको बेलुन रहेछ?
होइन, म भन्छु, होइन, वार माथिपट्टि जाने अनि सर त्यो तपाईँको एकदम मजासँग बेलुन छरिने, त्यो एक खालको रोमान्टिक दृश्य देखिने रहेछ।
ठुलो बमै रहेछ क्या?
त्यसलाई हाइड्रोलिक बेलुन भन्छन्। अब भइदियो के भने आयोजकहरूको असावधानीले गर्दा अथवा यो जति पनि बेलुन कम्पनीहरू छ, ग्यास कम्पनीहरू, यिनीहरूको गडबडीले गर्दा ग्यास जस्तो अमूल्य चिजलाई दुरुपयोग गर्दाखेरि आज जो नहुनुपर्ने घटना घट्यो र माननीय अर्थमन्त्रीज्यू र त्यसै गरी मेयर साहबलाई गम्भीर चोटपटक लाग्यो।
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
पुण्य सर, आज जुन एक कार्यक्रममा देशको अर्थमन्त्री विष्णु पौडेल बेलुन फुटेर घाइते हुनुभएछ, यो घटनालाई कसरी हेर्नु भएको छ? यो तपाईँ जानकार हुनुहुन्छ कि नै, के छ?
नेपालको अति सुन्दर नगरी पोखरामा पोखरा महोत्सव चल्दैछ।
हो।
त्यो पर्यटकीय हिसाबले आर्थिक दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण छ।
हो।
पोखरा भनेको पर्यटकीय केन्द्र हो र त्यो सुन्दर नगरीको मेयर धनराज आचार्यजी र
हजुर, मेयर साहब पनि घाइते हुनुभयो।
माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री श्री विष्णु प्रसाद पौडेलज्यू त्यहाँ अतिथिको रूपमा पाल्नु भएको थियो। प्रमुख अतिथिको रूपमा माननीय मन्त्रीज्यू हुनुहुन्थ्यो भने अतिथिको रूपमा धनराज आचार्यजी जो मेयर हुनुहुन्छ उहाँ त्यहाँ जानुभएको थियो।
हो।
र स्वाभाविक थियो कि उद्घोषकले मङ्गल धुन बजाइसकेपछि अब उद्घाटनको लागि अगाडि गइदिनु हुन मन्त्रीज्यूलाई आग्रह गर्छु, मेयर साहबलाई आग्रह गर्छु भन्नुभयो र उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलज्यू अगाडि बढ्नुहुन्छ र त्यसपछि मेयर धनराजज्यू पनि अगाडि बढ्नुहुन्छ। हातमा अर्थमन्त्रीज्यूको रिमोट हुन्छ। त्यहाँ चाहिँ के रहेछ भने एकदम रङ्गी चङ्गी बेलुनहरू थिए।
होइन, बेलुन पड्किँदैमा घाइते नै हुनुपर्ने अवस्था कसरी आयो?
सुन्नु न मेरो कुरो हो, अब अलिकति तथ्य बुझ्नुहोस्।
कस्तो खालको बेलुन रहेछ?
होइन, म भन्छु, होइन, त्यसरी बुझ्नु भएन।
ठुलो बमै रहेछ क्या? के हो त? गम्भीर घाइते हुनुहुन्छ, हस्पिटलमा उपचारत हुनुहुन्छ यतिखेरको समय।
त म भन्दैछु तपाईँलाई, त्यहाँ रङ्गी चङ्गी बर्थडेमा सजाउने जस्तै बेलुनहरू त्यहाँ रहेछन् र त्यसको चाहिँ के रहेछ भने रिमोट दाब्न साथ त्यो वार माथिपट्टि जाने अनि सर त्यो तपाईँको एकदम मजासँग बेलुन छरिने, त्यो एक खालको रोमान्टिक दृश्य देखिने रहेछ। त्यसलाई हाइड्रोलिक बेलुन भन्छन्। अब भइदियो के भने आयोजकहरूको असावधानीले गर्दा अथवा यो जति पनि बेलुन कम्पनीहरू छ, ग्यास कम्पनीहरू, यिनीहरूको गडबडीले गर्दा ग्यास जस्तो अमूल्य चिजलाई दुरुपयोग गर्दाखेरि आज जो नहुनुपर्ने घटना घट्यो र माननीय अर्थमन्त्रीज्यू र त्यसै गरी मेयर साहबलाई गम्भीर चोटपटक लाग्यो। अब अर्थमन्त्रीज्यू दौडिँदै दौडिँदै विष्णु पौडेलज्यू स्टेजमा आउनुहुन्छ। त्यसपछि उहाँको सुरक्षाकर्मीले उहाँको लुगा खोलेर त्यहाँ उहाँलाई जुन हातमा चोट लागेको रहेछ, हात जलेको रहेछ अलिकति, त्यहाँ यताउता गर्नुहुन्छ।
हातमै जलेको रहेछ।
हातमा अलिकति अब त्यो आगो वार्रै आयो त त्यहाँबाट आगो वार्रै निस्क्यो। अनि त्यसपछि यतापट्टि खास गरी भन्ने हो भने मेयर साहबको चाहिँ धनराज आचार्यजीको यो गालाको भाग पोलेको छ, यहाँबाट छाला खुलात्तै खोलिएको अवस्था छ।
हजुर, हेर्नुहोस् त, विदेशी संस्कृतिलाई अँगाल्दाखेरि परिणाम त देखियो होइन?
होइन, यसलाई विदेशी स्वदेशी संस्कृति भन्दा पनि आम चलन हो, कर्पोरेट घरानाले यस्तै गर्छन् होइन।
यसलाई कसरी हेर्नुहुन्छ?
अब यसबाट अरूभन्दा पनि सिक्नुपर्ने कुरा के छ भने
यसबाट अबका सन्ततिले सिक्नुपर्ने के?
होइन,
यसरी बेलुन पड्काउँदा त मान्छे नै घाइते हस्पिटल भर्ना पर्नु हुनुपर्ने रहेछ।
सावधानी हुन्छ, के हुन्छ, सावधानी अपनाउनु पर्यो। पहिलो कुरो कसले ग्यास भर्यो त्यो मान्छेमाथि छानबिन गर्नु पर्यो र त्यहाँ जुन लापरवाही भयो आयोजकले त्यसको जवाफ दिनु पर्यो। किनभने यो देशमा मन्त्रीहरू नै र मेयरहरू नै स्टेजमा सुरक्षित छैनन् भने आम नागरिकको त कुरा के भएर।
हेर्नुहोस् त, मन्त्रीहरू नै जननिर्वाचित नै सुरक्षित छैन स्टेज कार्यक्रममा।
त्यसैले म तपाईँलाई भन्छु, तपाईँले भने जस्तो एउटा कुरा चाहिँ हो, दियो बालेर गर्न सकिन्थ्यो, अन्य विधिहरू अपनाउन सकिन्थ्यो।
होइन, नेपाली संस्कृति त त्यो हो नि,
नेपाली संस्कृति मात्रै होइन, वैदिक संस्कृति भन्नु त्यसलाई होइन।
हो वैदिक संस्कृति।
अब त्यो गर्न सकिन्थ्यो, त्यो अब आयोजकले गरेनन्। अब आयोजकले नगरेको ठाउँमा मन्त्रीजी गएर यो गर्नुहोस् ऊ गर्नुहोस् भनेर सेड्युल चेन्ज गराउन सक्ने अवस्था पनि हुँदैन, किनभने मन्त्री भनेको आकस्मिक रूपमा पुग्नुहुन्छ र त्यहाँ उद्घाटन गर्ने कुरा हुन्छ।
हो।
र म शीघ्राति शीघ्र अहिले बर्न हस्पिटल किर्तिपुरमा हेलिकप्टरबाट ल्याइएका माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखराका मेयर धनराज आचार्यज्यूको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
विष्णु पौडेल।
र
अब पुण्य सर, अब यस्ता खालका गतिविधि हुँदैछन् भने अब यसलाई कसरी सतर्कता अपनाउनु पर्ने, यसबाट के हुनुपर्ने, अबका कसरी अगाडि चाहिँ हेर्न सकिन्छ? अब
We have to be very careful, हामी सावधान हुनुपर्छ। खास गरी आयोजकहरूले यस्तो कुरोमा क्रस चेक गर्नुपर्छ। त्यो बेलुनको अवस्था ठिक थियो कि थिएन, त्यहाँ लिक हुने अवस्था थियो कि थिएन, किनभने त्यो हावामा आउन साथ आगो बलिहाल्छ कि त्यो।
हो,
त्यस्तो अवस्थामा ती कुराहरू जायज थिए थिएनन्।
हेर्नुहोस् त,
अब आयोजकहरूलाई यसको बारेमा गम्भीर रूपमा अनुसन्धान गर्नुपर्छ, किनभने यो राम्रो कुरा भएन भन्ने मेरो बुझाइ हो।
अहिले पछिल्लो समय देशका विभिन्न काण्डहरू काण्डै काण्डको यो सरकार चाहिँ रुमल्लिएको छ। यतिखेरको समयमा फेरि ललिता निवासको विषयमा फेरि चर्चा हुन थालेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो त सरकारसँग सम्बन्धित होइन, प्रतिपक्षसँग सम्बन्धित भयो। अब म सुन्दैछु सेरा दरबारको पनि फाइल एकाध दिनमा खुल्दैछ, शिविर घोटालाको पनि खुल्दैछ र धेरै नेताहरूको, विपक्षी नेताहरूको, सत्तापक्षका मान्छे छन् भने पनि उनीहरूको सम्पत्ति शुद्धिकरण हुँदैछ, हुनु पनि पर्छ। कानुन सबैको लागि बराबर हुन्छ। अखिलका नेताले कमजोरी गरे भन्नेमा छोडेन नि त। अब एसएसपी साहबले राज्यका निर्देशनलाई पालन गर्दै ती अखिलका नेतालाई पनि पक्राउ गरिएको अवस्था छ।
होइन, चौतर्फी विरोध भएपछि बल्ल तल्ल पक्राउ पर्ने।
नेकपा एमाले होइन, चौतर्फी होइन, त्यो पक्राउ गर्ने योजना नै थियो, हल्ला गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि
तर अनिल सोबीले विज्ञप्ति निकालेको छ, देख्नु भएको छ?
ठिक छ, उसको आफ्नो कार्यकर्ता हो, उसको आफ्नो नेता हो, उसले विज्ञप्ति निकाल्नुलाई अन्यथा भन्न मिलेन, किनभने आफ्नो कार्यकर्ताको डिफेन्स गर्छ। ननिकाले भए हुन्थ्यो भन्ने मलाई लाग्ने होला, तर के हो भन्ने कुरा मैले पनि गहिराइमा बुझ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ कसैले यदि गल्ती गरेको छ भने अब त्यसको सजायको भागीदार ऊ हुनुपर्छ, तेरो मेरो भन्ने कुरा छैन। यदि ऊ निर्दोष छ, ढिस्काना यो हो भन्ने छैन कि कानुन सबैको लागि इक्वल हो। We are all equal but some are more equal भन्ने मान्यता यहाँ लागू हुँदैन। यो कुरा सत्ता पक्षमा पनि लागू हुन्छ, प्रतिपक्षमा पनि हुन्छ। जहाँसम्म डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री हुनुहुन्छ, माधव कुमार नेपाल, उहाँहरूले ललिता निवासको जग्गा विस्तार गर्ने क्रममा त्यहाँ अनियमितता भएको छ भन्ने शङ्का अदालतमा भयो र रिट निवेदन अलि अगाडि नै परेको हो, त्यसको सुनवाई भयो र त्यसलाई पूर्ण इजलास अर्थात् फुल बेन्चमा राखेर मुद्दा चलाउने कि नचलाउने भन्ने कुरोको निरूपण अब कोर्टले गर्दैछ।
हजुर। हो।
र म के भन्छु भने अदालतको हामीले सम्मान गर्नुपर्छ।
अब भर्खर फाइल खुलिरहेको छ, अब के
अब हेर्नु न, अब कम्पेरिटिभली राम्रै छविको भनिएको पूर्व मुख्य सचिव लीलामणि पौडेल, डाक्टर बाबुराम भट्टराई जो भर्खरै नयाँ शक्तिमा निर्वाचित हुनुभएको थियो, उहाँको एउटा भिडियो पनि ट्रोल भइरहेछ।
हो?
उहाँले छोरीलाई उपाध्यक्ष राख्नुभयो, यहाँ गर्नुभयो, त्यहाँ गर्नुभयो, नातावाद लागू गर्नुभयो आदि इत्यादि भन्ने कुरो पनि आइरहेछ। म तपाईँलाई के भन्छु भने यो मामिलामा दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। सर्वोच्च अदालतले दिएका आदेशको सवालमा त्यो कार्यान्वयन हुनुपर्छ र फुल बेन्चबाट अब एउटा न्याय निरूपण हुन्छ।
हो। के त अब जेल जाने अवस्था आउला र भने?
होइन, अब दोषी ठहरिएमा जेल जाने अवस्था आउँदैन भन्न सकिँदैन नि त। दोषी ठहरिएपछि त जानै पर्यो, होइन?
तर सत्ता पक्षकालाई चाहिँ बचाउँदै जाने, विपक्षीलाई चाहिँ मर्ने गरी घाँटीमा, हेर्नुहोस् त हिजोका केही दिन अगाडि रवि लामिछानेलाई मर्ने गरी लखटियो, फेरि यता पनि अब यिनीहरूलाई पनि लखट्ने त होला होइन?
काहीँ बचाएको छैन, सत्ता विपक्षी भन्ने कुरो नै भएन। होइन, लखटियो भन्दा पनि त्यो मुद्दाको प्रकृति हेर्नु पर्यो। त्यहाँनिर रवि लामिछानेको हकमा मेरो त उहाँ नातेदार हो, उहाँले क्लिन चिट पाए म खुसी नै हुन्थेँ, मेरो आमाको मावली हो, मलाई खुसी नै लाग्छ। तर रवि लामिछाने खुदले भन्नुभएको छ अदालती अनुसन्धानको क्रममा दोषी देखिएमा पक्रिएर जेल हाल्नु, निर्दोष भएमा कारवाही गर्नु भन्नुभएको छ, के अरे बाइज्जत रिहा गर्नु भन्नुभएको छ।
हो हो।
त्यस कारणले गर्दाखेरि अदालतको, सम्मानित अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेर अदालतको काम पनि सरकारकै काम हो भनेर मिस इन्फर्म गर्ने काम गर्नु भएन, डिसइन्फर्म गर्ने काम गर्नु भएन। डिसइन्फर्मेसन र मिसइन्फर्मेसन भेरी डेन्जरस, यस्तो गर्नु पनि हुँदैन। र जहाँसम्म मलाई लाग्छ या सत्ता फलाना तिलाना ढिस्काना जोगाउने भन्ने कुरै भएन। सत्ता भनेको सत्तामा पुगेका मान्छे भनेको स्थायी रूपमा घाम जुन रहेसम्म त्यहाँ रहने होइन। एक दिन त धरती सबैले छोड्नु नै पर्छ। झुटो कुरो बोल्नु हुँदैन, बवाल गर्नु हुँदैन, झुटा प्रचारहरू गर्नु हुँदैन। ठिक छ त, तपाईँहरूलाई त्यस्तो लाग्छ भने भोलि तपाईँहरू पनि सत्तामा पुग्नु होला, त्यतिखेर छानबिन गर्नुहोस्। ल, एउटा कुरो, तपाईँ हामी माथि मुद्दा लाग्छ? लाग्दैन नि त। निर्दोष भएपछि के को मुद्दा?
हो
यदि तपाईँलाई लाग्यो भने पनि त्यो मुद्दा ठहर्दैन वा तपाईँलाई सफाइ हुन्छ, किनभने तपाईँ जबसम्म निर्दोष हुनुहुन्छ तबसम्म तपाईँलाई फसाउन सक्दैन।
हो
त्यसकारण रविजीको हकमा पनि यो ज्यादा गनगन खनगन भयो कि अब गगन थापामाथि पनि रविजीका मान्छेहरूले अनुसन्धान गरौँ न, भोलिका दिन आउला, सबै आउला होइन।
हो
उनीमाथि पनि रवि लामिछानेले सङ्गीन इल्जामहरू लगाएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणको कुराहरू झिकेका छन्। डाक्टर राजकुमार रौनियार नियुक्तिको कुराहरू जो स्वर्गवासी भइसक्नु भएको छ, त्यसै गरी नक्कली किसान बनेका कुराहरू ल्याउनु भएको छ। 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना सप्लाई गर्ने व्यक्तिको रूपमा चित्रित गर्नुभएको छ।
हो
त्यतिखेर उहाँले छानबिन आयोग गठन गर्नु भएन, त्यसकारण गगन थापाले ठुलो कुरो गरेका छन्।
हो।
अब गाड कोरा गर्छ, भुँडी फोरा फोर्छ, ढोडा सुतार्ने प्रतियोगिता भएको छ।
अब हेर्नु त यता प्रचण्डजीले भन्नुहुन्छ सेरा दरबारमा मेरो नाम कतै भेटिन्छ भने त्यहीँ समातेर हाल भन्नुहुन्छ, तर देशको प्रधानमन्त्रीले भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, गर्नेलाई पनि अनुहारै हेर्दिनँ भन्नुहुन्छ।
ठिक छ। पुष्पकमल दाहालजीको
उहाँले भन्न सक्नुहुन्न कि मेरो छानबिन गर, कम्बोडिया काण्ड गिरिबन्धु छानबिन गर चाहिँ भन्न सक्नुहुन्न। यता पूर्व प्रधानमन्त्रीले भनिरहनु भएको छ, आँट चाहिँ किन नआयो?
कम्बोडिया काण्डको जिल्ली घाँटी छेउ टुप्पो केही छँदै छैन। यो हुँदै नभएको कुरो, फन्टुस कुरा, न नागरिकताको नाम मिल्छ न केही मिल्छ। त्यसकारण तपाईँहरूले फैलाएको यो त अफवाह सिवाय केही पनि होइन। म भन्छु छानबिन प्रधानमन्त्रीको तहबाट भएन, ल एकछिनको लागि होइन, छानबिन गर त भन्नुभएको छ त उहाँले। तपाईँ कहाँ हुनुहुन्छ, कुन लोकमा हुनुहुन्छ? मेरो बारेमा अनुसन्धान गर, मेरो बारेमा अनुसन्धान गर्दा
होइन, संसदको रोस्टमबाट भनेको हामीले कहिले सुन्ने?
होइन भनिरहनु भएको छ, ओपन च्यालेन्ज उहाँले गर्नुभएको छ, मेरो बारेमा अनुसन्धान गर्नु, यदि म दोषी ठहरिएमा मलाई कारवाही गर्नु, म उल्टै थपेर पुरस्कार दिन्छु भन्नुभएको छ।
हो।
त्यसकारण जसले आफ्नो सारा सम्पत्ति ट्रस्ट बनाएर राज्यको नाउँमा दान गर्ने एउटा ऐलान घोषणा गरिसक्नु भएको छ, उहाँको बारेमा यस्ता खालका घटिया इल्जाम लगाउनु भनेको त्यो घटिया कुरा नै हो। र यसलाई
हेर्नुहोस् त, प्रधानमन्त्रीलाई मुद्दा लागेको छ, यता गृहमन्त्रीज्यूलाई पनि कार्यालय नै घेर्या छ, कहिले कहिले मुद्दा हालेको छ। यसलाई कसरी हेर्नु? जाति विभेद हिंसा मचायो भन्ने कुरा गरिरहनु भएको छ, यसलाई
अब एउटा कुरो सुन्नु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मुद्दा हालेर कोही लाइमलाइटमा आउन चाहन्छ, यो उसको बिजनेस हो, उसको काम हो, धन्दा होला होइन।
ठिक छ। यता गृहमन्त्रीलाई राखेको जुन मुद्दा हालेको छ
अब गृहमन्त्रीको सवालमा चाहिँ कम्पेरिटिभली नरम छविका गृहमन्त्री ले अहिले जसरी एउटा दलित जोडीको बारेमा एउटा अर्कै अडान लिनुभयो भन्ने कुरोबाट यो बवन्डर सुरु हो।
हो
र एकजना दलित अभियन्ता भन्नुहुन्छ आफूलाई, उहाँको एउटा फिलहाल भिडियो पनि रेकर्ड पनि सार्वजनिक भएको छ र त्यहाँ उहाँले मामुवाला शब्द खुबै प्रयोग गर्नुभएको छ।
हो
उहाँको भाषा अलिकति रुखो भएको बुझिन आउँछ र म उहाँलाई अरूले आरोप लगाए जस्तो डलरबाट सञ्चालित भएको अस्थिरताको खेती गर्दै जातीय भड्काप, साम्प्रदायिक भड्काप मचाउने व्यक्ति भनेर त भन्दिनँ, किनभने I have no evidence होइन, मैले नचाहिएका कुरा गर्नु हुँदैन। मसँग जुन दिन एभिडेन्स हुन्छ त्यो दिन बेग्लै कुरा हो, अहिलेसम्म मसँग त्यस्तो पुग्दो प्रमाण छैन, चाहिँदो प्रमाण छैन।
हो
अब जहाँसम्म उहाँले अलिकति अटेन्सन सिकर जस्तो भूमिका निर्वाह गरे हो कि भनेर साथीहरूले शङ्का गरिरहनु भएको छ तपाईँले, म तपाईँलाई के भन्छु भने हामी वास्तवमा जातीय मुक्ति हुनुपर्छ।
हो। अब त
कुनै पनि जात र भाषा धर्मको आधारमा कसैलाई पनि विभेद गरिनु हुँदैन।
फागुन 12 गते 12 बजे उहाँको 12 बजाउँछु भनेर तम्सिरहेका छन् दलित समुदाय।
तर अब ठिक छ, अब यहाँ दलित भन्नाले दलित भन्ने शब्द पनि त्यति एप्रोप्रिएट होइन, शिल्पी समुदाय भन्नुपर्छ। या जातको होइन, सुन्नु, जातको आधारमा कोही सानो ठुलो भन्ने विभेद गर्नु हुँदैन।
होइन, उहाँले आफै भनिरहनु भएको होइन, संविधानले त,
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। नेपाल जातीय छुवाछुत मुक्त देश भनेर संसदले घोषणा गरिसकेको छ, संविधानमा पनि होइन।
तर गृहमन्त्रीले चाहिँ गर्नुभयो त गरे, त्यो आरोप लगाइरहेछन्।
गृहमन्त्री उहाँ अब एकपक्षीय रूपमा गृहमन्त्रीमाथि खनिनु भएको छ, उहाँ पनि कञ्चनपुरको हुनुहुँदो रहेछ। उहाँले आफ्नो निर्वाचन क्षेत्र सुनिश्चित
खगेन्द्रजीले के भन्नुभएको छ, गृहमन्त्रीलाई त मर्ने बेलासम्म म छोडिदिन्न भन्नुहुन्छ।
होइन। अब व्यक्तिको पछाडि खेदो गर्ने यो कुरा पनि सुन्नु, कम्पेरिटिभली तपाईँलाई यो सुन्दा अप्रिय लाग्ला।
यो व्यक्तिको पछाडि खेती गर्नु, यसलाई राजनीतिकरण गर्न खोज्नुको कारण के होला? यसलाई राजनीतिकरण गर्नुको कारण के होला?
रमेश लेखकजी भने मलाई चोट लाग्दा पनि उहाँले फोन गर्नुभएको थियो, त्यो आधारमा भने होइन।
हो
नेपाली काङ्ग्रेसभित्रको राम्रो छविको नेता उहाँलाई मानिन्छ, देउवाजीको आज्ञा पालक हो, आदेश पालक हो, सिधा छविको हुनुहुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। तर एउटा व्यक्ति केन्द्रित गरेर यसरी खेदो खन्नुको पछाडि खगेन्द्रजीले पछि भविष्यमा आफ्नो निर्वाचन क्षेत्र उही कञ्चनपुरलाई रोजेको र त्यही निर्वाचन क्षेत्र ताकेको त होइन भनेर पनि कतिपयले बेनिफिट अफ डाउट लिएका छन्।
हो
मलाई यसमा भन्नु के मात्रै छ भने ठिक छ, उहाँका शब्दहरूको बारेमा त तपाईँले मेरो बहसलाई सुन्न ध्यान दिनु भएन पत्रकार मित्र। उहाँले मामुवाला छाडा शब्द प्रयोग गरेको छ होइन, सबैतिर यो भाइरल भइरहेछ।
हो
त्यस कारणले गर्दाखेरि त्यो मु फलाना गृहमन्त्री यसरी भन्नुभएको छ र त्यहाँ कहीँ न कहीँ प्रायोजित कुराहरू छन् कि भनेर मान्छेहरूले शङ्का गरिरहेछन्।
हो,
यद्यपि दलितमाथि भएको विभेद
होइन ती तपाईँले भन्नु मामुका कुरा गर्नु, तिन त अहिलेको जमानामा के एआईबाट के के गर्छन् त्यो पनि
कस्तो एआईबाट हुन्छ, त्यो रियल भिडियो हो, एआई सेआई केही पनि होइन, त्यो एकदम रियल। तपाईँले कुनै व्यक्ति पपुलरिजमको लागि कसैले बोलेको कुरालाई एआई भनिदिने अनि कसैले नबोलेका कुरालाई चाहिँ रियल भनिदिने, यस्तो काम पनि तपाईँ नगर्नुहोस्। क्षणिक लोकप्रियताको लागि यो भाउ त चलाउनु पनि हुँदैन भन्ने मलाई लाग्छ। र जहाँसम्म मेरो तर्क हो, म तपाईँलाई के भन्छु भने आजको समयमा यो डिजिटल युगमा केही पनि लुक्दैन, छिप्दैन र सबै खाले जातीय, धार्मिक, साम्प्रदायिक जुन विद्वेष समाजमा फैलिएको छ, जुन घोडा फैलिएको छ
तर गृहमन्त्रीज्यू किन निर्णय भएर चुपचाप गुमनाम हुनुहुन्छ, के हो?
होइन, गृहमन्त्री निरीह चुपचाप आदि इत्यादि भन्दा पनि एउटा कुरा के छ भने गृह प्रशासन चलाउने हो, उहाँ नेपाली काङ्ग्रेसबाट आएको गृहमन्त्री हुनुहुन्छ, उहाँको विषयमा सम्पूर्ण सर्वाधिकार सहित पहिले बोल्न पनि सक्दिनँ। अब तपाईँहरूले मलाई ठ्याक्कै एमालेको प्रवक्ता नै बनाइदिनुहुन्छ। हेर्नुहोस्, मलाई यति अन्याय भएको छ, मलाई अझसम्म यत्रो चोटपटक खाएँ, यत्रो सामना गरेँ, अझसम्म मैले एक कप कालो चिया सत्ताको करिडरमा खाएको छैन, मैले कुनै लाभ लिएको छैन र त्यस्तो चाहना पनि छैन।
हजुर,
म निस्वार्थ मान्छे हुँ, देशभक्त मान्छे हुँ, गरिब दुखी रोगी असहायको लागि लाखौँ सहयोग गर्ने मान्छे हुँ। यहाँका सांसद मन्त्रीले त्यो गर्न सकेका छैनन् जुन मैले गरेको छु।
अब हजुर पुण्य सर, उसो त हामी अन्तिममा छौँ। यतिखेर यो सरकारले अध्यादेश मार्फत जुन ल्याएको थियो ती कुराहरूलाई, ती बुँदाहरूलाई संसदमा पेश गर्न सकेका छैन, संसदमा पेश गर्न सकेका छैन, केही कुराहरू रोकिएका छन्, अट्किएका छन्, यसलाई कसरी हेर्नु?
अब फेस गर्ने आदि इत्यादि भन्ने कुरो त परिपक्व छलफल गरेर त्यसमा संशोधन गर्ने कतिपय गुन्जाइस छ भने त्यसमा संशोधन गरेर अनि मात्रै परिपक्व ढङ्गले छलफल गरेर त्यसलाई पेश गर्ने कुरा हो। अत्यावश्यक अध्यादेश वा विधेयकहरू अब संसदमा विचाराधीन होला के होला, त्यसलाई नयाँ ढङ्गले पेश गर्नुपर्छ, कुरा यही हो। त्यसकारण यसमा कुनै उल्झन छैन, कुनै त्यस खालको
अब यो अबको यो दुई तिहाईको सरकारले नेपाली जनताले आज गर्नुपर्ने के?
यो झन्डै दुई तिहाईको सरकार
दुई तिहाईको सरकार छ, यो सरकारले चाह्यो भने जस्तो सुकै काम पनि अगाडि बढाउन सक्ने त्यो एउटा ऊ छ।
होइन। सुन्नु न, ठिक छ त, राम्रै छ, अब राम्रो काम गर्नु पर्यो, जनताले आशा गरे बमोजिमका अझ भव्य कामहरू हुनु पर्यो।
तर जनतामुखी बन्न सकेन, जनताको मुद्दा बन्न सकेन।
विकास परियोजनामा सुरुङ मार्ग, निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायतका चिजहरूमा ब्रेक थ्रु भएको छ। अब सरकार विरुद्ध घेराबन्दी भयङ्कर छ, देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू सल्लाइरहेका छन्। हेर्नुहोस्, म त पोजिटिभ सोचको मान्छे।
हो
बालनजी काठमाडौँको मेयर हुनुहुन्छ, उहाँले ग्रेनाइट ओछ्याउने कुरा गर्नुभएको छ होइन। ग्रेनाइट अति चिल्लो हुन्छ, अब मान्छेले वर्षायाममा त्यहाँ बुढापाका हिँड्वान्, केटाकेटी हिँड्वान्, मान्छे हिँड्वान्, चिप्लिएर लडवान्, ठमेलमा त्यो किन राखेको पनि भने।
हो हो
तर म चाहिँ पोजिटिभ छु, किनभने जे भए पनि राखियो नि त, चिल्लो बनाइयो नि त, वा हो काठमाडौँ भन्ने त एउटा इमेज बनाइयो।
हो
त्यस कारणले गर्दाखेरि बालन शाहज्यूलाई पनि उत्साहित गर्छु, सबैलाई राम्रो होस्, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय।
हो
यही बिचमा अब यहाँ हेर्नुहोस्, रङ्गिन टिप्पणी गर्नेहरू त खुब छन्। हिजो भ्यालेन्टाइन डे एकजना सांसदले आफ्नो श्रीमतीलाई कहिल्यै उहाँ मिडियामा ल्याउनुहुन्न, उहाँ विवाहित, मरेर बल्ल तल्ल उहाँले आफू विवाहित भएको त स्वीकार गर्नुभयो, तर अनि भिडियोमा चाहिँ कस्तो राख्नुहुन्छ टिकटकमा, केही दिन अगाडि म जन्ती लिएर आउँदैछु, तिमी बेहुली बन्न तयार हौ भन्ने साङ्केतिक रूपमा अब नयाँ विवाह गर्ने जस्तो पनि देखाउने, तर आफ्नो घरमा भएको पत्नीलाई घरेलु हिंसा गरे जस्तो
हो होइन, भर्खरै बिहे गर्नुभयो होला, तपाईँले कसरी घरेलु हिंसा गर्नुभयो पहिलाको बुढीलाई?
होइन कसरी हुन्छ? 2000 होइन, उसले बिहा गरेको भनेर स्वीकारिसकेका छ। त्यस कारणले गर्दाखेरि तपाईँले यसरी तथ्यमा जानु पर्यो। मैले भन्न खोजेको कुरा के भने भ्यालेन्टाइन डेमा आफ्नो श्रीमती, माया गर्ने श्रीमतीको भिडियो राखिन्छ, फोटो राखिन्छ, तर बाहिर ठुल्ठुला आदर्शको गफ गर्ने अनि भित्र चाहिँ अर्कै, अनि एआईबाट बनाएर तपाईँको अङ्ग्रेजी स्पिच जस्तो देखाउने, यो नाना थरी नाटकको अन्त्य हुनुपर्छ, म यो भन्छु।
हो हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.